स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिने हाम्रो प्रयास। राति 9 बजेको आवास न्युजमा तपाईँलाई स्वागत छ। म सन्दीप भट्ट। आवास न्युज सुरु गरौँ आजको हेडलाइन्सबाट। विषको प्रयोग बढ्न थालेपछि चरा संरक्षणमा चुनौती। राप्ती नदी किनारमा 150 भन्दा बढी चरा मरेको भेटियो। विष प्रयोग भएको हुन सक्ने आशंका। टिकौली चौरमा सुरु भयो रत्ननगर महोत्सव 2070। मुख्य सचिव लीलामणि पौडेलद्वारा उद्घाटन। आर्थिक विकासमा जोड। चोरी गरी नाटकीय रूपमा त्रिशुली नदीमा ट्रक खसाल्ने गिरोह चितवन प्रहरीद्वारा पक्राउ। इन्भर्टरको ब्याट्री चोरी गरेको उनीहरूमाथि आरोप। र माघे संक्रान्ति मेलाको तयारी देवदार क्षेत्रमा धुमधाम गरिँदै प्रहरी र स्थानीयको सक्रियतामा सरसफाई गर्ने कार्य जारी। अब लागौँ न्युजतर्फ। चराहरूको संरक्षण हुनुपर्ने संरक्षण कर्मीहरूले माग गर्दा पनि पश्चिम चितवनमा विषको प्रयोगले राप्ती नदीको किनारमा करिब 150 वटाको संख्यामा चरा मरेको भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने राप्ती नदीको किनारमा सुपरिणामको चरा मरेको पाइएको हो। संरक्षणका लागि अग्रसर स्थानीय युवाहरूले देखेपछि लोथर उपभोक्ता समितिलाई खबर गरेका थिए। सुरुमा थोरैको संख्यामा चराहरू मरेको देखिएको भए पनि पछि सयौंको संख्यामा चराहरू मरेको देखेपछि चरा मार्नकै लागि विषको प्रयोग गरेको लोथर उपभोक्ता समितिले जनाएको छ। खोलामा माछा मार्न आउनेहरूले माछाको ससाना भुराहरूमा विषको प्रयोग गरी चरा मार्नकै लागि खोलाको किनारमा राखिएको हुन सक्ने लोथर उपभोक्ता समितिका उपाध्यक्ष अशोक शाक्यले जानकारी दिनुभयो।
यो चाहिँ अब हामी यहाँ अब एक त म फेरि यो बफर जोनसँग सम्बन्धित मान्छे परेँ, म यसको उपाध्यक्ष पनि हो। अनि आज चाहिँ वास्तवमा चाहिँ हामी यहाँ यो निरीक्षण गर्न भनेर आएको होइन कि मलाईमा आएको थिएँ म। मलाईमा आउँदाखेरि त्यहाँ मलाईमा हामीले लासमा आगो लगाउन थाल्यो। लासमा आगो लगाएपछि अब बगरमा छरपुट्टा भएर मलामीहरू यताउता जाने क्रममा अनि यो चराहरू फाटाफुटो भेट्न थाल्यो। भेटेपछि एक दुईवटा भेटेसम्म त वास्ता भएन। जब तपाईँको कमसेकम खोलामा त 70-80वटा भन्दा बढी फाल्यो होला खोलामा। अनि त्यो भइसकेपछि मैले चाहिँ मलाई मेरो मनमा के लाग्यो भने मलाई एक किसिमले पीडा भयो त्यो चरा मरेको देखेपछि। अनि मैले अध्यक्षज्यूलाई जानकारी गराएँ, यहाँ त अचम्मै भयो, राप्ती बगरभरि चरा मरेको छ भनेर। अनि यो अहिले हामीले पुस महिनामा फेरि हामीले यहाँ अरू अन्य यताउता यो सबै यो बगरमा चलखेल गर्ने स्थानीयवासीहरूदेखि लिएर ट्र्याक्टर आदि इत्यादि यहाँ अहिले चाहिँ प्रवेश निषेधको बेला हो यो। अब मलामीहरू त आउनु जाने भइहाले। यो देखिसकेपछि मैले अध्यक्षज्यूलाई जानकारी गराएँ। अनि अध्यक्षज्यूले चाहिँ अनुमान लगाउनु भयो कि पक्कै पनि खोलामा चाहिँ विष हालियो होला, विष हालेपछि त्यो माछा खायो होला, त्यसरी मऱ्यो होला अशोकजी भनेर भन्नुभयो उहाँले। अनि मलाई पनि त्यही लाग्यो। लागेपछि मलाई के लाग्यो भने पक्कै पनि विष हाल्नु यो त यो अलिकति यहाँको सुरक्षाकर्मीहरूको पनि कस्तो रेखदेख नभएको भन्ने कुरा त भयो। तर पछि सबै बुझ्दै जाँदा के भयो भने यदि खोलामा विष हालेर चाहिँ भने यो चाहिँ सबै त्यहाँ मलामीहरूले के भन्यो भने यो खोलाको माछा खाएर मरेको होइन, यो खोलाको माछा खाएर त्यसरी मर्दैन, यो यत्रो सङ्ख्यामा मरेको छ यो चराहरू, त्यसैले अरू के हुनसक्छ भने चाहिँ हामीले बगरमा खोजखाज गर्दाखेरि तपाईँको चाहिँ त्यो विष चाहिँ भने यिनीहरूले के गरेछ भने सानो भुरा माछा मारेछ, त्यो माछामा चाहिँ बाहिरबाट चाहिँ त्यो विष दलेर छरेर बगरमा राख्दो रहेछ। अनि त्यो खाइसकेपछि यिनीहरू भट्टाभट चाहिँ पनि मर्ने रहेछ। केही चार पाँचवटा घाइते अवस्था यहाँ पनि छ अहिले, यो घाइते अवस्थाको चरा, त्यो घाइते अवस्था चरा अरू चार पाँचवटा हामीले भेटेको थियो। त्यो चाहिँ हामीले यो एउटा जरा हुँदो रहेछ, एउटा के यो के भन्ने एउटा जडीबुटी हुँदो रहेछ, त्यो त्यहाँ मलामी आउनेहरूले हामीलाई सिकाए एकजना त्यो रघु भन्ने भाइले। अनि त्यो भाइले चाहिँ दाइ यसो यसो गरेर घाउमा पनि निको हुन्छ अरे यो खुवाउँ भनेर भन्यो। निचोरेर खुवाएपछि आधा घन्टा 35-40 मिनटमा उड्ने भयो, चार पाँचवटा चाहिँ उडाएर पठायौँ। अहिले
यसरी मारिएका चराहरू बजारमा लगेर बेच्दा केही आम्दानी हुने भएकाले चराहरू मारेको हुन सक्ने उहाँले आशंका व्यक्त गर्नुभयो। यस्तै संरक्षणको जिम्मा लिएको सेनाले पनि त्यसतर्फ ध्यान दिन सकेको छैन। सेना त्यसतर्फ ध्यान नदिँदा पनि संरक्षण गर्नको लागि गाह्रो भएको संरक्षणकर्मीहरू बताउँछन्। सुरक्षा निकाय फितलो बन्दा पनि यसरी चराहरू मर्ने क्रम बढेको र चराको संख्यामा पनि कमी आएको लोथर उपभोक्ता समितिका अध्यक्ष केदार खरेलले जानकारी दिनुभयो।
अब यो चाहिँ अब अलिकता यस्तो खालको घटना घट्न नहुने हो, घटना घट्यो। यो घटना घट्नुमा अब संरक्षणमा लागेका मान्छेहरूको पनि अलिकता चाहिँ यसमा रेखदेखमा कमी नै भयो होला, त्यस कारणले पनि हो। तर फेरि अब समाजमा विभिन्न खाले मान्छेहरूको चाहिँ जमघट छ। अब विभिन्न खाले नियत भएका मान्छेहरूको कसैको राम्रो नियत हुन्छ, कसैको नराम्रो नियत हुन्छ। अब यो नराम्रो नियत हुने मान्छेहरूले गरेका यो कुकार्यहरू हो। अब यसलाई फेरि अब हामीले चाहिँ दोहोरिन दिनु हुँदैन र हामी उपभोक्ता समिति, संरक्षणकर्मी, सुरक्षाकर्मी, चितवन राष्ट्रिय निकुञ्ज अब सबैले चाहिँ यसलाई चासो दिएर संरक्षणमा चाहिँ राम्रो भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र राष्ट्रिय निकुञ्जमा जो मान्छेहरू संरक्षणको लागि राष्ट्रिय निकुञ्जको चाहिँ संरक्षणको लागि भनेर बसेका छन् त्यति राम्रो ध्यान दिएको जस्तो चाहिँ मलाई लागेन। र अहिले चाहिँ अब दिनरातै मान्छेहरू चाहिँ दाउरा घाँस बोकेर राप्तीको चाहिँ जङ्गलबाट निस्किरहेका हुन्छन्। अब चाहिँ सयौँ मान्छेहरू चाहिँ राप्तीमा आउने जाने गर्छन्। यो अवैधानिक चाहिँ प्रवेशहरू चाहिँ भइरहेको छ। यसलाई चाहिँ अलिकता चाहिँ प्रशासनिक निकायले चाहिँ अलिक ख्याल गर्नुपर्छ भन्ने लाग्छ।
तर संरक्षणको जिम्मा पाएका खगेन्द्र रेन्ज पोस्टका रेन्जर ऋषिराम ढकालले भने आफू यो कुरासँग अनभिज्ञ रहेको बताएका छन्। उनलाई केही कुरा राखिदिनुस् भन्दा आफूलाई मिडियामा कुरा राख्ने अधिकार नभएको भन्दै आगामी दिनहरूमा यसको अनुगमन गर्ने भए पनि अहिले केही कुरा नगर्ने भन्दै पन्सिएका छन्। संरक्षणको अभावले यस्तो भएको छ, यसलाई कसरी लिनुहुन्छ भन्ने उनीहरूसँग प्रश्न गर्दा आनाकानी गर्दै आफूहरूले संरक्षण गरिरहेको र मिडियामा भने यो समस्याको बारेमा बोल्न आफूहरूलाई अधिकार नभएको भन्दै पटक पटक आग्रह गर्दा पनि कुरा राख्न मानेनन्। यसरी उपल्लो निकायको कमी कमजोरीको कारणले गर्दा पनि संरक्षणमा अप्ठ्यारो आएको उपभोक्ता समितिका पदाधिकारीहरूको गुनासो छ। उनीहरूको लापरवाहीको कारणले अवैध रूपमा घाँस दाउरा ओसार पसार गर्ने क्रम पनि रोकिएको छैन।